आदरणीय दर्शकवृन्द नमस्कार। हेर्ने कथा युट्युब च्यानलबाट प्रसारित हराएका वर्षहरु भिडियो हेरिसकेपछि सायद आँसु नबगाउने कोही पनि हुनुहुन्न होला। यस भिडियोका निर्माणकर्ताहरू हुन् हेर्ने कथा टिमका कथावाचिका विद्या चापागाईं। मुख्य पात्र हुन् प्रकाश तामाङ, जो 10 वर्षको उमेरमा काठमाडौँको जोरपाटीबाट हराउँछन् र 35 वर्षपछि हेर्ने कथा टिमले नेपालकै गोर्खा जिल्लाको चुम भ्याली छेकम्पार भन्ने गाउँमा भेट्छन्। परिचयकै क्रममा प्रकाश भन्छन्, मेरो घर कहाँ हो थाहा छैन, आमा बुवा पनि चिन्दिन होला। यस्तो सुनेपछि विद्या छक्क पर्छिन् र सम्पूर्ण कुराहरू सोध्छिन्। प्रकाश भन्छन्, घर झापा हो तर राम्रो थाहा छैन। त्यसपछि हेर्ने कथा टिमले प्रकाशको साहुलाई भेट्छन्। प्रकाश सौरी चराउने काम गर्दा रहेछन्। 10 दिनको छुट्टी पाए प्रकाशले। सम्पूर्ण टिमसहित प्रकाशलाई लिएर झापा पुगिन् विद्या, तर झापामा उनको परिवार भेटिएन। धेरै वर्ष अगाडि नै भोजपुर सरिसकेको भन्ने कुरा प्रकाशका दिदी भिनाजु मार्फत थाहा हुन्छ र दिदी भिनाजुले प्रकाशलाई ठेगाना पनि दिएर पठाउँछन् र त्यसपछि लाग्छिन् फेरि प्रकाशलाई लिएर विद्या भोजपुरतर्फ। सोधखोज गर्दै जाँदा भोजपुरमा प्रकाशको परिवार भेटियो। खुसीको सीमा रहेन। निकै बेर रुवाबासी पनि चल्यो। बुवा आमा सबै खुसी भए। प्रकाश पनि झन खुसी भए, किनकि प्रकाशलाई बुबा आमा जिउँदो हुनुहुन्छ भन्ने नै लागेको थिएन। प्रकाश फेरि फर्किएर छेकम्पार नै गए। एक वर्ष काम गरी साहुले नि राम्रै गरे। करिब एक वर्ष पछाडि जब हेर्ने कथा टिमले यो भिडियो हराएका वर्षहरु युट्युब च्यानल मार्फत अपलोड गर्नुभयो, तब प्रकाशको जिन्दगीमा उथलपुथल भयो। होइन, उथलपुथल होइन, जिन्दगीमा एकदम राम्रो भयो। साहुले पनि 10 लाख दिने भए। चुमभ्याली गाउँपालिकाका अध्यक्षले पनि 1 लाख रुपियाँ दिए। अझै आर्थिक सहयोगहरू जुट्ने क्रम जारी छन्। साथै माननीय सुदन किराँतीज्यूले पनि प्रकाशको घर बनाइदिने कुरा गर्नुभएको छ। प्रधानमन्त्री केपी ओलीज्यूले पनि भेट्ने कुरा भएको छ। तर पहिला नागरिकताको लागि प्रकाश गाउँ आइसकेका छन् र आमा बुबालाई भेटिसकेका छन्। प्रकाश काठमाडौँबाट सङ्खुवासभाको तुमलिङटार प्लेनमा पहिलोचोटि आए। पहिलोचोटि प्लेन चढ्दा प्रकाश डराए पनि रमाइलो पनि गरे। सङ्खुवासभाको तुमलिङटारमा भव्य स्वागत गरियो प्रकाशलाई। साथै आफ्नो गाउँमा पनि भव्य स्वागत गरियो। आफ्नो आमा बुवा भाइ लगायत सम्पूर्ण भेटिसक्नु भएको छ र अब उहाँको नागरिकता पनि बनिसकेको छ। नागरिकता पाएपछि प्रकाश धेरै खुसी छन्। यहाँका मेयर साहब सुरेन्द्र उदासज्यूले उहाँलाई घरैमा नागरिकता ल्याइदिनु भएको छ। प्रकाश दाईलाई धेरै धेरै शुभकामना। साथै हेर्ने कथा टिम, विद्या चापागाईं र भिडियो हेरेर बसिरहनु भएका संसारभरिबाट सहयोग गरिदिनुहुने सम्पूर्ण महानुभावहरूलाई हृदयदेखि नै धन्यवाद।